मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्।
के वीर हस्पिटल जाँदैछु।
के भन्न चाहनुहुन्छ?
यो तस्करहरू विरुद्धको लडाइँ हो, होइन? तपाईँले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
सारा केही प्रमाणहरू उहाँले सार्वजनिक गर्नुभएको
सम्मानित जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ।
कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईलाई यति बेला नेपाल प्रहरीले साइबर अपराध र किर्ते गरी दुईवटा मुद्दा चलाउने तयारी गरेको छ। दुर्गा प्रसाईलाई सिआइबीको ग्रुपले सिआइबी गएर दुर्गा प्रसाईको भक्तपुरमा रहेको निवासबाट नै आज पक्राउ गरेको हो। तर उनी पक्राउ पर्दा पनि भन्दै थिए, यो तस्करहरूको विरुद्धको मेरो अभियान हो, म अन्तिम सास रहेसम्म यो अभियानबाट म पछि हट्नेवाला छैन। र दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते प्रदर्शन गर्दै थिए। त्यसको नारा थियो, नारा छ मङ्सिर 7 अर्थात् तस्करको पत्ता साफ। यो नाराका साथ मङ्सिर 7 गते दुर्गा प्रसाई प्रदर्शनमा उत्रिँदै थिए र सँगसँगै 7 गतेलाई नै लक्षित गरेर अहिलेको सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमाले पनि काठमाडौँको भ्रिकुटी मण्डपमा त्यस्तै गरी एउटा प्रदर्शन, एउटा सभाको आयोजना पनि गरेको छ। अर्थात् दुर्गा प्रसाई र नेकपा एमालेको कार्यक्रम काठमाडौँमा जुधेको छ। भलै दुर्गा प्रसाईले माइतीघर मण्डला र तिनकुने दुईवटा ठाउँ भनेर घोषणा गरेका थिए। अब उनीहरूलाई मङ्सिर 7 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिन्थ्यो दिँदैन थियो त्यो त बाँकी नै थियो हेर्न। तर भयो के भने यसै बीचमा उनले एउटा पत्रकार सम्मेलन गरे। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेपछि उनले के भने भने केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओलीको 21 करोड डलर कम्बोडियाको आजियाटा कम्पनीमा लगानी भएको छ, उनले लगानी गरेका छन् भन्दै एउटा भिडियो पनि सार्वजनिक गरिदिए। हो, त्यो यति बेला दुर्गा प्रसाईको लागि कानुनी रूपमा गलपासो बनेको छ। त दर्शकवृन्द, आजको यो कार्यक्रममा हामी समग्र अहिले जसरी जुन किसिमको गतिविधिहरू देखिएको छ हामी यो भनिरहेका छैनौँ। यदि दुर्गा प्रसाईले जसरी अहिले साइबर र किर्तीमा जुन मुद्दा चलाउँदैछ नेपाल प्रहरीले, दुर्गा प्रसाईले फेक डकुमेन्ट त्यसरी देखाएका हुन् भने दुर्गा प्रसाईलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। तर सरकार भनेको, शासन सत्ता भनेको यस्तो गजबको चिज बन्दैछ दर्शकवृन्द। शासन र सत्ता अनि सरकारमा हुँदा आफू र आफ्नाले गरेको गल्ती देख्दै नदेख्ने र अरू को को विरोधी छन्, अरू कसले बदमासी गरे उनलाई कर्याप झ्याप पार्ने अहिले ओली सरकारको गतिविधि त्यस्तै देखिएको छ। त दर्शकवृन्द, दुर्गा प्रसाईले किर्ते फेक डकुमेन्ट प्रस्तुत गरे भनेर अहिले प्रहरीले भनिसकेको छ र त्यो अनुसार उनलाई मुलुकी अपराध संहिता 2074 पनि आकर्षित हुने देखिएको छ। कुन कुन कानुन आकर्षित हुँदैछ होइन, त्यस्तै गरिकन हामीले अर्को प्रसङ्ग जोड्नेछौँ। विद्युतीय कारोबार ऐन 2063 पनि आकर्षित भएको छ। उनलाई कानुनी रूपमा के कस्तो सजायहरू हुन सक्छ त्यसको हामी फेरिस्त प्रस्तुत गर्नेछौँ र अहिले ओली सरकारको गतिविधि रवैया पनि हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ सिआइबीले दुर्गा प्रसाईलाई घरबाट कसरी पक्राउ गर्यो र पक्राउ पर्दा दुर्गा प्रसाई के के भन्दै थिए।
वीर हस्पिटल जाँदैछु।
के भन्न चाहनुहुन्छ?
यो तस्करहरू विरुद्धको लडाइँ हो, होइन? तपाईँले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
प्रसाईलाई सीआईबीले घरबाट पक्राउ गरेको र पक्राउ परेको अवस्थामा दुर्गा प्रसाईले बोलेका ती शब्दहरू पनि यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नु भएको छ। त दर्शकवृन्द, सरकार भनेको गजबको हुँदो रहेछ, लोकतन्त्रको सरकार भनेको अझ गजबको हुँदो रहेछ हाम्रो देशमा चाहिँ है। फेरि कसरी भने दुर्गा प्रसाईले किर्ते फेक डकुमेन्ट प्रस्तुत गरेका हुन् भने उनलाई कानुन अनुसार कानुन बमोजिम हुने गरी कडाभन्दा कडा कारवाही हुनैपर्छ। तर हामी स्मरण गरौँ, जीबी राईको मेल, त्यसलाई हामी फेक मेल भन्न चाहन्छौँ, त्यसको पुष्टि पनि भएन। जीबी राईको विषयमा रवि लामिछानेलाई लक्षित गरेर फेक मेल पनि सार्वजनिक गरे कसै कसैले, तर त्यो विषयमा ओली नेतृत्वको सरकार आँखा चिम्म गरेर बस्यो। उसलाई स्वाद लाग्यो होला, रविको विषयमा आएको फेक मेल हो, हामीलाई के मतलब, आफ्नो दुनो सोझ्याउनु छ। त्यसमा यो सरकार आँखा चिम्म गरेर बस्यो। दर्शकवृन्द, आज महेश बस्नेत, नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले यो फेक र किर्ते कागजको विषयमा आज बोलेका छन्। त महेश बस्नेतकै विषयमा पनि विभिन्न खालका घटनाहरू विगतदेखि पछिल्लो समयसम्म पनि आएका छन्। त्यसमा पनि ओली नेतृत्वको सरकार आँखा चिम्म गरेर बसिरहेछ। उल्टै उनले अरूलाई भ्रष्टाचारी किर्ते भन्दै उनी पछाडि परेका छैनन् भन्नको लागि। हेर्नुहोस् है, त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। अब स्मरण गरौँ, अहिले रवि लामिछानेलाई नै सहकारी ठगीको विषयमा अनुसन्धान गर्ने भन्दै एकपछि अर्को गर्दै म्याद थप भइरहेको छ। कानुनी प्रोसेस अगाडि बढाइरहेको छ नेपाल प्रहरीले। अदालतमा मुद्दा दर्ता भइसकेको अवस्था पनि छैन। कहिले यो जिल्ला कहिले त्यो जिल्ला कुदाइ नै रहेको छ। त कारण के भन्दा जीबी राईले सहकारी ठगेको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा हाले, त्यसपछि रवि लामिछाने त्यहाँ पुगे। उनी एज अ एमडी रवि लामिछानेले करोडौँ रुपियाँमा भटाभट चेकमा साइन गरे र स्वेट सेयर लिए। ठिक छ, उनलाई अनुसन्धान गर्नुहोस् नगर्नुहोस् भनेर हामी सरकारलाई आग्रह नै गर्दैनौँ, केही भन्दैनौँ। तर त्यसै गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीको पैसा जीबी राईले हाल्नु अघि, त्योभन्दा अघि पनि अर्को एउटा टेलिभिजनमा जीबी राईले पैसा हालेको थियो भनेर त त्यही संसदीय छानबिन विशेष समितिमा त भनेकै छ। एपी1 टेलिभिजन लुकाउनु पर्ने कुरो केही पनि छैन। त्यसका अध्यक्ष चेयरम्यान क्याप्टेन रामेश्वर थापा हो। तर क्याप्टेन रामेश्वर थापालाई ओली सरकारले आँखा चिम्म गरेर बस्छ, केही पनि गर्दैन। किनभने क्याप्टेन रामेश्वरसँग त उनको दोस्ती यारी छ। उनले आफै भने सात बुँदे सम्झौता उनकै घरमा भएको हो, हाम्रो गठबन्धनको सबै कुराहरू त्यहीँ भएको हो भनेर प्रधानमन्त्री आफैले स्वीकारेको कुरा हो, सार्वजनिक कार्यक्रममा बोलेको कुरा हो। यो त एक्जाम्पल मात्रै हो। र यति बेला आफ्नो विरोध गर्ने विरोधीहरूलाई कर्याप झ्याप पार्ने यो खालको स्थिति देखिएको छ। तर हामी भन्छौँ सरकारलाई, ए बाबा काम गर्नुहोस्, काम गर्नुहोस् न। खै सात बुँदे कहाँ गयो, खै छलफल? कङ्ग्रेसकै जिम्मेवार नेताहरू असन्तुष्ट हुन थालेका छन्। हामीले डाक्टर शेखर कोइरालासँग अन्तर्वार्ता गर्दा उहाँले भन्नुभयो, खै सात बुँदेको छलफलको प्रारम्भै भएको छैन। देउवाजी र ओलीजी यसरी मिलेर यो सरकार यो ढङ्गबाट गयो भने यो धेरै दिन टिक्दा पनि टिक्दैन, यो हुँदा पनि हुँदैन र देशको लागि यो चाहिँ नराम्रो हुन्छ, ओह्रालो लाग्छ देश, जनताहरूलाई एकदमै व्यापक वितृष्णा भइसक्यो भनेर डाक्टर शेखर कोइरालाले हामीसँग भन्नुभएको छ। काम गर्दै नगर्ने, अनि नगरेपछि तिमीले काम किन गरेनौ भन भन्दै कसले विरोध गरे अनि सिस्टमको खिलाफमा अनि अराजक भन्ने मुद्दा चलाउने। फेरि यो हामीले दुर्गा प्रसाईसँग जोडिरहेको छैनौँ है, फेरि यो भ्रम पनि नहोस्। त यो खालको अवस्थाबाट आज ओली नेतृत्वको सरकार अगाडि बढिरहेको छ र यति बेला सीआईबीका प्रवक्ता जो एसपी हुन् होबिन्द्र बोगटीले पनि बताएका छन् कि दुर्गा प्रसाईलाई हामीले यति बेला मुलुकी अपराध संहिता 2074 को अघि मैले प्रसङ्ग जोडेँ, विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ र हामी अहिले मेडिकल गरिसकेपछि चाहिँ हामी साइबर ब्युरोलाई चाहिँ हामी ह्यान्डओभर गर्नेछौँ भनेर पनि होबिन्द्र बोगटीले भनेका छन् र अहिले ह्यान्डओभर पनि भइसकेका छन् दुर्गा प्रसाई, हामीलाई प्राप्त जानकारी अनुसार। त दर्शकवृन्द, उनले त्यो भने, तर हामी मुलुकी अपराध संहिता 2074 को दफा 276 पनि आकर्षित हुने त्यहाँ अवस्था देखिएको छ। हामी जे होस् कानुनी पाटोको बारेमा पनि कुराकानी गर्नेछौँ। एकैछिन सीआईबीका प्रवक्ताले भनेको यो भनाइ सुनौँ।
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र त्यही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहीँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
सिआइबी प्रवक्ता एसपी होबिन्द्र बोगटीको भनाइ सुनि नै हाल्नुभयो। अब अलिकति म कानुनको प्रसङ्ग जोडि नै हाल्छु। एसपीले प्रवक्ताले के भन्दै हुनुहुन्थ्यो भने विद्युतीय कारोबार ऐन 2063 आकर्षित हुन्छ। हो, यो प्रसङ्ग हामी जोडिदिन्छौँ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार नै अनुसन्धान हुनेछ र यदि यो पुष्टि भएको खण्डमा, अर्थात् उनले यस किसिमको फेक डकुमेन्टहरू प्रयोग गरेको खण्डमा र यो किसिमको पुष्टि भएको खण्डमा यो कसुर ठहर भएमा 1 लाख रुपियाँसम्मको जरिवाना र 5 वा 5 वर्षसम्मको कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था चाहिँ कहाँ गरेको छ भन्दा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 ले गरेको छ। त दर्शकवृन्द, यो त विद्युतीय कारोबार हो। अब किर्ते यो विद्युतीय कारोबारमा गएन, यो चाहिँ साइबर अन्तर्गत गयो। अब किर्तेमा चाहिँ के छ भन्दाखेरि मुलुकी अपराध संहिता 2074 को दफा 276 को उपदफा 3 ग अनुसार सरकारी वा सार्वजनिक लिखत किर्ते गर्ने भन्ने यो आकर्षित गर्दैछ अहिले प्रहरीले भन्ने कुरा पनि आएको छ। यो कानुन अनुसार यसमा के लेखिएको छ, यसमा अलिकति कन्फ्युजन छ दर्शकवृन्द, म अलिकति यहाँ क्लियर गर्न चाहन्छु। मुलुकी अपराध संहिता 2074 को 276 मा को परिच्छेद 25 मा के छ भने लिखत सम्बन्धी कसुर किर्ते गर्न नहुने, एक कसैले किर्ते गर्न वा गराउन हुँदैन यो भनियो। दुईमा के लेखेको छ भने एकको प्रयोजनको लागि कसैले सर्वसाधारण वा कसैलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याउने वा आफू वा कसैलाई कुनै लाभ पुर्याउने नियतले कुनै झुट्टा लिखत वा झुट्टा विद्युतीय अभिलेख वा लिखत वा विद्युतीय अभिलेखको झुट्टा अंश वा भाग बनाउने काम गरेमा निजले किर्ते गरेको मानिनेछ। यो त किर्ते गरेको भयो। अब कस्तो खालको किर्ते गरेकोलाई कति सजाय हुन्छ भन्ने कुरा चाहिँ कहाँ गएर लेखेको छ भने 276 को उपदफा 3, दफा 276 को उपदफा 3 को 1 मा भन्छ, एक बमोजिम कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। हेर्नुहोस् है, माथिको एक बमोजिम कमा के लेख्छ भने राष्ट्रपतिबाट प्रमाणीकरण भएको लिखत किर्ते गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। कसले? राष्ट्रपतिको चाहिँ हस्ताक्षर चाहिँ कसैले चाहिँ किर्ते गर्यो भने यो हुने भयो। त्यस पछाडि क 1 भनेर के लेख्छ भने प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको लिखत किर्ते गर्नेलाई खण्ड क बमोजिमको कैद र जरिवाना भनेको प्रदेश प्रमुख र माथि उस्तै उस्तै भयो। खमा भन्छ अदालतको फैसला वा आदेश किर्ते गर्नेलाई 8 वर्षसम्म कैद वा 80,000 रुपियाँसम्म जरिवाना भनौँ। खमा हेर्नुहोस् है, यो अदालतको भनौँ। अब गमा अब आयो यहाँनिर अहिले प्रहरीले दुर्गा प्रसाईलाई किर्तेमा चलाउन खोजेको कानुनी बुँदा यही हो। गमा के भन्छ भने खण्ड क र ख भनेको एउटा राष्ट्रपति प्रदेश प्रमुखवाला भयो, किर्ते भयो, अर्को चाहिँ अदालतको फैसला र आदेश किर्ते गर्ने, त्योदेखि क र खमा लेखिए बाहेक भनेको यसको त अगाडि प्रश्न भइहाल्यो, बाहेक अन्य सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई भनेको राष्ट्रपति र प्रदेश प्रमुख अनि अदालतको फैसला आदेश किर्ते गर्ने बाहेक अन्य जुनसुकै सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना। यो चाहिँ दुर्गा प्रसाईलाई चलाउन खोजिएको छ। किन भन्दाखेरि केपी ओलीको विषयमा कुरा गर्दा केपी ओली त अहिले प्रधानमन्त्री छन्, त्यसैले यो गलाई आकर्षित गर्दै के भन्यो भन्दा सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई भनेपछि उनी त सरकारी व्यक्ति भए। तर अब यहाँनिर कानुनमा अलिकति बाजिएको प्रसङ्ग चाहिँ के छ भन्दा केपी शर्मा ओलीले जुन बेला त्यो हस्ताक्षर गरे भनेर जुन दुर्गा प्रसाईले दाबी गरे अथवा जुन किसिमको ल किर्ते नै गरे, दाबी पनि छोडिदिउँ ल दुर्गा प्रसाईको, त उनको जुन किर्ते गरियो केपी शर्मा ओली भनेको त अहिले प्रधानमन्त्री छन्, कुनै दिन थिए होलान् फेरि थिएनन् होला, भनेको व्यक्तिको पद कहिले पनि स्थायी हुँदैन। एकपटक कुनै पदमा ऊ बस्छ भने ऊ सधैँको लागि हुँदैन, अथवा घटना अहिले प्रधानमन्त्री भएको बेला सार्वजनिक भयो त्यसै कारणले यो ग आकर्षित हुन्छ भन्ने तर्क एउटा हुन सक्छ, तर प्रधानमन्त्री पद केपी शर्मा ओलीको स्थायी होइन। उनी पनि हामी जस्तै आम सर्वसाधारण व्यक्ति हुन्, उनी पनि एउटा राजनीतिक व्यक्ति हुन्, नेकपा एमालेका अध्यक्ष हुन्।
त्यसैले गर्दाखेरि उनी सरकारी व्यक्ति भन्ने विषयमा जसरी आकर्षित गर्न खोजिँदैछ, यो चाहिँ वर्तमान अवस्थामा जुन घटना घट्यो त्यो अवस्थामा चाहिँ अहिले हाल केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएकै कारणले चाहिँ यो खालको अवस्था आएको होला। तर यो चाहिँ हामीले कानुनविदहरूसँग चाहिँ अधिवक्ताहरूसँग सम्पर्क गर्दाखेरि यो चाहिँ बाजिन सक्छ भन्ने जानकारी पनि दर्शकवृन्द हामीलाई प्राप्त भएको छ। यो त भयो कानुनी कुरा। अब यो कृत्यको विषयमा अलिकति हामी प्रसङ्ग जोडौँ। नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत, महेश बस्नेतले के भनेका छन् भने दुर्गा प्रसाईले फेक डकुमेन्ट पेश गरे, केपी शर्मा ओली खड्ग प्रसाद ओली लेखिएको, केपी शर्मा ओली हुनुपर्नेमा खड्का प्रसाद ओली लेखिएको देखिन्छ, यो सरासर कृत्य छ, यो फेक छ भनेर आज रिपोर्टर्स क्लबमा महेश बस्नेतले बोलेका छन्। एकैछिन महेश बस्नेतले बोलेको यो भिडियो सुनौँ।
कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने।
महेश बस्नेतले फेक किन भने भन्दा दर्शकवृन्द, अब यहाँ हामीले स्क्रिनमा देखाउँदैछौँ, यसलाई ध्यानपूर्वक हेर्नुहोला। यहाँहरूले माथि हेर्नु होला, त्यहाँ अघि महेश बस्नेतले भने जस्तै खड्का प्रसाद ओली देखिन्छ, हेर्नुहोस् है माथि। र साइडमा जुन केपी शर्मा ओलीको यो नयाँ नागरिकता हुनुपर्छ, यो पछिल्लो समय लिएको, किनभने यो पहिलाको समयमा यो खालको नागरिकता थिएन, यो नागरिकता लगभग 70 सालमा लिएको देखिन्छ। केपी ओलीको यो साइडको अर्को नागरिकता हेर्नुहोस्, त्यसमा केपी ओली नै लेखिएको छ, खड्ग प्रसाद ओली लेखिएको छैन र माथि चाहिँ खड्का प्रसाद ओली नै लेखिएको छ। त्यसैले महेश बस्नेतले यसलाई फेक भनेका हुन्। त दर्शकवृन्द, यो यहाँहरूले स्क्रिनमा हेरिसक्नु भएको छ। अब भोलि के के हुन्छ, कानुनी प्रक्रिया हो, हामीले मान्नै पर्छ, हेर्दै जाउँला। तर महेश बस्नेत के भन्छन् भन्दाखेरि मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने, यति मात्र भन्दैनन्, भन्ने बहानामा त्यसलाई हिंसक बनाउने, यो चाहिँ दुर्गा प्रसाईलाई भनेका, र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने हिंसक बनाउनको लागि, विभिन्न हतियारहरू नेपाल भित्र्याउने प्रयास गर्ने, वाकीटकी प्रयोग गर्ने, बडीगार्डहरूलाई अवैध रूपमा त्यो हतियारहरू चाहिँ प्रयोग गराउने, त्यस्ता मुद्दाहरू अहिले पनि अदालतमा जीवितै छन् भनेर उनले दुर्गा प्रसाईको बारेमा चाहिँ उनले आफ्नो अभिव्यक्तिहरू यसरी आज रिपोर्टर्स क्लबमा दिएका छन्। त यो अभिव्यक्तिमध्ये हामी यो मङ्सिर 7 को चाहिँ हामीलाई आश्चर्य लागेको, हिंसक कसैले पनि बनाउनु हुँदैन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विरोध प्रदर्शन गर्ने, शान्तिपूर्वक आफ्ना कुराहरू राख्ने राइट्स कानुनले, संविधानले दिएको छ। तर हामी स्मरण गरौँ, यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली यति बेला, अब केपी ओली भन्नु पर्यो है, केपी ओली यति बेला सरकारको नेतृत्व गरिरहनु भएको छ। तर मङ्सिर 7 गते एमाले भ्रिकुटी मण्डपमा यो कुन कार्यक्रम राखेको, कोसँग माग राख्दैछ? कि दुर्गा प्रसाईहरू जस्तासँग चाहिँ हाम्रो माग पुरा गरिदेऊ भन्ने त पक्कै पनि होइन होला। कि सरकारको विरोध नगर, सरकारले जे जे गर्छ गर्छ, सात बुँदे गरे गर्छ, नगरे गर्दैन, कोही नबोलिदिनु होला भन्ने कार्यक्रमको हो कि जनतासँग माग पो गरिएको हो कि? जनतालाई जवाफ दिने ठाउँमा पुग्ने, सरकारको नेतृत्व गर्ने, राज्यको ढुकुटीको चाबी आफूले बोक्ने अनि सरकार चलाउने अनि सडकमा पनि आफैहरू उत्रने, यो के रमिता हो? दुर्गा प्रसाईले के गरे बिर्स्यौँ न एकछिन। दुर्गा प्रसाई त अब एउटा व्यक्ति न हुन्, उनले अब कृत्य गरेका छन् भने त्यो ठहरियो भने कराब ज्याब भइसके जान्छन् जेल। तर एमालेको चाहिँ यो के नौटङ्की हो? यो सरकारको नेतृत्व गर्ने अनि फेरि यो किसिमको प्रदर्शन सडकमा गर्दै हिँड्ने, मलाई त अहिले याद आइरहेको छ। त्यो नहोस्, त्यो होइन पनि होला। डेमोक्रेसीभित्रको अटोक्रेसी भनेको खतरनाक हुन्छ र त्यो कहाँसम्म हुन्छ भन्ने किताबहरूमा लेखिन्थ्यो के। त्यसैले त्यो खालको हरकतमा कृपया नजानु होला, यो रमिता पनि नगर्नु होला। तपाईँहरू सरकारको नेतृत्व गरेर यसरी प्रदर्शन गर्ने हो, प्रदर्शन गर्ने इच्छा छ भने पहिला सरकारबाट राजीनामा दिनुहोस्, सरकारबाट बाहिर आउनुहोस् र अर्को बन्ने सरकारले काम गरेन भने अनि के के गर्ने हो प्रदर्शन गर्नुहोस्, माग राख्नुहोस्, त्यसमा तपाईँहरूलाई हामी पनि साथ दिन्छौँ। त दर्शकवृन्द, महेश बस्नेतले रिपोर्टर्स क्लबमा भनेको यो भनाइ पनि सुनौँ।
मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दवामा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकीटकीहरू प्रयोग गर्ने, आफ्ना बडीगार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गरेर आउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ।
र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पक्षमा छन्। त्यसै गरी अभियन्ता पुण्य गौतमलाई उनीहरूले डिफेन्स फोर्स लगाएर हत्या गर्ने प्रयत्न गरे।
महेश बस्नेतको यो भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ कि मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने, विभिन्न हतियारहरू नेपाल भित्र्याउने प्रयास गर्ने, अवैध रूपमा चाहिँ वाकीटकीको प्रयोग गर्ने, बडीगार्डहरूलाई अवैध रूपमा हतियार बोक्न दिने। यो कसलाई आरोप लगाए महेश बस्नेतले? दुर्गा प्रसाईलाई। अब हामी के भन्छौँ भने ठिक छ, दुर्गा प्रसाईले गर्दा नै हिंसक हुने यो मुलुक, अराजक हुने, मुठभेड हुने हो भने ठिक छ। अब त दुर्गा प्रसाई त पक्रिसक्यो सरकारले, दुर्गा प्रसाई त लगभग अब खोरमा गइसके, अब मुलुक शान्त हुन्छ त हामी प्रश्न गर्छौँ, शान्त बनाउनुहोस्, तपाईँहरूकै नेतृत्वमा सरकार छ। हेर्नुहोस् है, अब दुर्गा प्रसाई पक्राउ गरेर मुलुक शान्त हुने हो भने एकदमै बेस्ट अफ लक, शुभकामना। हामी त यति खुसी हुन्छौँ नि, यो मुलुकमा देश र जनताको लागि काम गर्ने, शान्त हुने, सबैले गरी खाने वातावरण हुने हो भनेदेखि त हामी भनेको मतलब जनता यति खुसी हुन्छन्, एकदम शुभकामना छ। रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गरेर सुशासन आउने, दुर्गा प्रसाईलाई पक्राउ गर्दाखेरि एकदमै शान्ति सुव्यवस्था अमन चैन काम हुने हो भनेदेखि त हामीलाई भन्नु केही छैन। तर गल्ती गर्नेलाई सजाय त हुनुपर्छ। यति भन्दैमा अघि हामीले 3वटा त उदाहरण दियौँ, तर अरू अरूका विषयमा, तपाईँहरूका नजिकका छेउछाउका विषयमा, छेउछाउको व्यक्तिहरूको विषयमा दुनियाँ धेरै कुराहरू आएका छन्, त्यसमा चाहिँ अनुसन्धान नहुनुपर्ने, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु नपर्ने हो। आज जनताले प्रश्न तपाईँहरूलाई गरिरहेको यही नै छ। हामी अहिले पनि चाहन्छौँ सुशासन ल्याउन, शान्ति कायम गर्न, देश र जनताको लागि काम गर्नको लागि साथमा साथ, हातमा हात, काँधमा काँध हरेक नेपालीले दिनुपर्छ। हामी पनि दिन तयार छौँ। तर यसो भन्दै आफूहरूले मात्रै जे जे गर्ने हो गर्ने, आफूहरूलाई सबै छुट, अरूले कहाँ कहाँ गल्ती गरे भनेर हेर्न थाल्यो भने भोलि यसले विद्रोह हुन सक्छ। किनभने सहकारी पीडितहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्, लघुवित्त पीडितहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्, कोशी प्रदेशमा पहिचानवादीहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा छँदै नै छ, दोस्रो चरणको आन्दोलन झन् सशक्त बनाउने भनेर रासोपा पनि अगाडि आएकै छ, अन्य विभिन्न घटकहरू पनि अहिले आन्दोलनको तयारी गरिरहेका छन्। त्यसैले गर्दा जनता यदि आक्रोशित भए, असन्तुष्टि भए भने तपाईँहरूले गरेका कदमले सुशासन, शान्ति, सुव्यवस्था हुन गाह्रो हुन्छ। त्यो भनेको चाहिँ आम नेपालीको आवाजलाई चाहिँ छेक्छु भन्नु चाहिँ उही हत्केलाले सूर्य छेके जस्तै हुन्छ। यति भन्दै देश र जनताको लागि सोचौँ, बदमासी गर्नेलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ, तर सबैलाई कानुन भनेको चाहिँ समान रूपमा आकर्षित हुनुपर्छ भन्दै देश र जनतालाई फेरि पनि सोचौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।